साथीगण
हजुर,
एवं मेरो अगाडि बस्नुभएका विभिन्न सङ्गठनका विद्यार्थी नेता साथीगण, पत्रकार बन्धु, सबैमा
प्रभात लामा चिन्नुहुन्न त? को होला त्यो देख्यो भने चिन्छु कि।
हार्दिक अभिवादनका साथ हार्दिक नमस्कार।
यता काठमाडौँको होला
आदरणीय साथीहरू,
गरिरह।
हामीले गर्न लागेको कुनै नयाँ कुरा होइन, हामीले गरेको त्यो पनि नयाँ होइन, हामीले गर्न खोजेको त्यो पनि नयाँ होइन।
5 10 तिरपन 112।
हामीले एउटा मात्र गर्न खोजिरहेछौँ, जुन नेपालको राष्ट्रिय राजनीतिमा, नेपालको राष्ट्रिय राजनीतिक वृत्तमा नेपालको सडकले माग गरेको, नेपालको जनताले चाहेको र विद्यार्थीले महसुस गर्न खोजिरहेको विद्यार्थी आन्दोलन हो।
के भन्नुपर्ने भए म भनिदिन्छु। हुन्छ।
विगतमा देशमा पूर्ववक्ता नेतागणहरूले, विद्यार्थी साथीहरूले, विद्यार्थी नेता साथीहरूले भने जस्तै देशमा धेरै ठुल्ठुलो परिवर्तनहरू विद्यार्थी आन्दोलनको देनस्वरूप भएको छ। देशमा हामीले राणालाई हटायौँ, हामीले राजालाई हटायौँ, लगायतका ठुल्ठुलो परिवर्तन गऱ्यौँ। मधेस आन्दोलन भयो, जनविद्रोह भयो, 10 वर्ष जनयुद्ध भयो, लगायतका कुराहरू भयो। सबैको तपाईँ पृष्ठभूमि हेर्नुहुन्छ भने विद्यार्थी आन्दोलनको then छ। जहाँसम्म मधेस आन्दोलनको कुरा हो, मधेस आन्दोलनको सुरुवात विद्यार्थी नेताको सहायताबाट भएको थियो। साथीहरू, लानमा रमेश महतो नामको 22 वर्ष विद्यार्थी नेताको आहुतिबाट मधेस विद्रोहको, जनविद्रोहको सुरुवात भएको थियो। यहाँहरूलाई कतिको याद छ त्यो कुरा? साथीहरू, म भन्न चाहन्छु, अहिलेको अवस्थामा वास्तवमा भन्ने हो भने हामी बाहेक, हामी साइलेन्ट हुने हो भने, हामी चुप लाग्ने हो भने नेपालमा प्रतिपक्ष राजनीति गर्ने कुनै पनि सङ्गठन छैन। हामी केही नगर्ने हो भने नेपालको प्रतिपक्षको भूमिकामा कोही पनि छैन। जुन देशमा, जुन सत्तामा, जुन सरकारमा, जुन एउटा पद्धति र प्रणालीमा प्रतिपक्षको भूमिकामा, तागतवर प्रतिपक्षको भूमिकामा कोही हुँदैन, त्यो देशको समृद्धि कहिले पनि सम्भव छैन, जुन इतिहासले देखाएको कुरा हो। साथीहरू, त्यो कुराहरूलाई हामी महसुस गरेर, त्यो कुराहरूलाई हामी फिलिङ गरेर, त्यो कुराहरूलाई पुरा गर्नुपर्छ भनेर गन्थन मन्थन गरेर हामी साथीहरूले सल्लाह गऱ्यौँ। तपाईँहरूले हेर्दै हुनुहुन्छ, हामी 8वटा पार्टीका छौँ। 8वटा पार्टीका आफ्नै सिद्धान्त छन्, 8वटा पार्टीका आफ्नै विचार छ, 8वटा पार्टीका आफ्नै धारणा छन्, आफ्नै विधान छन्, आफ्नै घोषणापत्र छ। तथापि यो भनेको शैक्षिक आन्दोलन हो, यो शिक्षाको, विशुद्ध शिक्षाको कुरा हो। यो शिक्षाको कुरा हाम्रो कमन एजेन्डा हो, हामीले बोल्नै पर्ने कुरा हो। त्यो भएर कमसेकम पार्टीका जेसुकै सिद्धान्त भए पनि, पार्टीका आफ्नो सिद्धान्त भए पनि, पार्टीका आफ्नो संरचना भए पनि, पार्टीका आफ्नो धारणा उपधारणा भए पनि हामी शिक्षाको मुद्दामा, हामी शिक्षाको कुरामा हामी एक भएर अगाडि बढ्नुपर्छ। यो हाम्रो मात्र होइन, यो देशको आवश्यकता हो, यो देशले, यो विद्यार्थीहरूले खोजेको कुरा हो, यो देशको जनताले खोजेको कुरा हो। यो कुरालाई हामी पुरा गर्नुपर्छ, यो दायित्व बोध हामी गर्नुपर्छ, यो जिम्मेवारीबाट हामी पन्छिनु हुँदैन भनेर आज हामी 8 विद्यार्थी सङ्गठन एक भएका छौँ। साथीहरू, म विनम्रताका साथ अनुरोध गर्न चाहन्छु, नेतागणले भने जस्तै हामी बिराएका छैनौँ, हामी बिर्सेका छैनौँ। हाम्रो याद छ त्यो दिन जुन बेला गणतन्त्रको लागि हामी लडेका थियौँ। हाम्रो याद छ त्यो दिन जुन बेला हाम्रै पार्टीका नेताहरू एउटा आन्दोलनको स्वरूप कोर्दै थिए, कोठाहरू मिटिङ गर्दै थिए, त्यसको कोठा बाहिर हामी उभिएर हेरिरहेका थियौँ, भनिरहेका थियौँ, त्यो बेला अगाडि बढ्नुहोस्, हामी रोडमा हुन्छौँ, हामी अगाडि आउन तयार छौँ। त्यो बेला हामी एउटा नाबालक अवस्थामा थियौँ, खास एज पनि भएको थिएन, जुङ्गा दारी पनि आएको थिएन। त्यो बेला पनि हामीले उहाँले हेरिरहेको थियौँ। र त्यसपछि उहाँले ठुल्ठुलो जनयुद्धहरू भयो, ठुल्ठुलो विद्रोह भयो, त्यसको पनि हामी साक्षी भयौँ। मैले भन्न खोजेको त्यो सबैको साक्षी भनेको एउटा अनुभव छ हामीसँग। त्यो अनुभव म जस्तै सम्पूर्ण साथीहरूसँग एउटा अनुभव छ। त्यो अनुभवलाई हामी एकत्रित गरेर हामी अगाडि बढ्न सक्यौँ भने अहिले भएका जुन दुई तिहाईका दम देखाएका जुन सरकार छन् त्यो टिक्न सक्दैनन्। किनकि नेपालमा जब राजासँग, तत्कालीन राजासँग शक्ति थिए, सत्ता थिए, पैसा थिए, सेना थिए, नेसनल इन्टरनेसनल सपोर्ट थिए, उहाँ टिक्न सकेन भने अहिलेकोसँग के मात्रै छ त्यो हामीलाई थाहा छ। त्यही भएर उहाँहरू टिक्न सक्नुहुन्छ भने त्यो उहाँहरू भ्रममा नपरे हुन्छ। आदरणीय साथीहरू, अहिलेको शैक्षिक आन्दोलनलाई हामी चाहन्छौँ, अहिलेको शैक्षिक आन्दोलनलाई एउटा नयाँ तरिकाले, एउटा नयाँ ढङ्गले, एउटा हामी अगाडि बढाउँ। ढुङ्गा मुढा आगजनी एउटा आन्दोलनका प्रक्रिया होलान्, एउटा आन्दोलनका स्वरूप होलान्। हामी चाहन्छौँ त्यो प्रक्रिया र त्यो स्वरूप भन्दा पनि केही राम्रो गर्न सकिन्छ कि, त्यसको लागि एउटा बाटोको खोजी गरौँ, त्यसको लागि एउटा दिशानिर्देश लिउँ। त्यो दिशानिर्देश र त्यो बाटोको खोजीको लागि हामी आज यो अन्तर्क्रिया कार्यक्रम गरेका छौँ। हामी नेताहरूलाई बोलाएका एउटा मात्र उद्देश्य छ, हाम्रो पार्टी उहाँलाई एउटा फिलिङ होस्, हजुर तपाईँहरू सबैलाई एउटा मेसेज जाओस्, हामी जुन काम गरिरहेका छौँ त्यो हामी आफ्नो पार्टीसँग अनुमति लिएर, हाम्रो पार्टीसँग सहकार्य गरेर, हाम्रो पार्टीसँग सल्लाह र सुझाव लिएर हामी अगाडि बढेका छौँ। हामी मात्र छैनौँ, हामीसँग हाम्रो पार्टी पनि हुनुहुन्छ। र पार्टीका नेताजीहरू आज बोलाएको एउटा मात्र के कारण छ भने उहाँहरूलाई हामीले दिशानिर्देश गर्नुहुनेछ। उहाँले जुन दिशानिर्देश गर्नुभयो, अब यो तरिकाले गर्दा राम्रो हुन्छ, यो तरिकाले तपाईँ अगाडि बढ्नुहोस्, हामी तपाईँसँग छौँ, यो तरिका भरपर्दो तरिका हो, विगतमा यो सफल भएको तरिका छ, यसले गर्दा असफल भइन्छ लगायत थुप्रै कुराहरू हामी सुन्यौँ। त्यो सबै कुराहरूलाई मनन गरेर हामी भोलि र पर्सिमै हामी एउटा आन्दोलनको कार्यक्रम घोषणा गर्नेछौँ साथीहरू। त्यो आन्दोलनको कार्यक्रम घोषणा कसैलाई आग्रह गरेर र कसैलाई पूर्वाग्रही तरिकाले हामी गर्दैनौँ। कसैको लागि राम्रो, अघि नेताजीले भने जस्तै विद्यार्थी राजनीति, विगतका विद्यार्थी राजनीति, केही दिन पहिलादेखि भएका विद्यार्थी राजनीति 50% वास्तवमा राजनीति र 50% निर्देशात्मक राजनीति भएको अवस्था छ। त्यो निर्देशात्मक राजनीति नहोस्, कसैको अमुकको निर्देशनमा कसैको अमुकको स्वार्थ पुरा गर्नको लागि विद्यार्थी राजनीति अगाडि नबढोस् भन्नको लागि नहोस्, देखाउनको निम्ति हामीले एउटा गन्थन मन्थन गरेर, एउटा सल्लाह सुझाव लिएर, एउटा राम्रो तरिकाले, एउटा राम्रो सोचका साथ, प्लानिङका साथ, विथ प्लानिङ हामीले भोलि र पर्सिमै हामी एउटा आन्दोलन कार्यक्रम घोषणा गर्दैछौँ। र जबसम्म त्यो कार्यक्रम, जबसम्म त्यो आन्दोलन निष्कर्ष पुग्दैन तबसम्म हामी 8 विद्यार्थी सङ्गठन कुनै पनि किसिमले डगमगाउने छैनौँ। त्यो म विशुद्ध रूपमा विनम्रताका साथ तपाईँहरू सामने अगाडि प्रतिबद्धताका साथ म भन्न चाहन्छु। आदरणीय नेतागणजीहरू हुनुहुन्छ, उहाँलाई पनि म विश्वास पार्न चाहन्छु जबसम्म हामीले लिएका मुद्दा, हामीले उठाएका कुरा जबसम्म पुरा हुँदैन, कुनै पनि स्थिति परिस्थितिमा, कुनै पनि अवस्थामा हामी 8 विद्यार्थी सङ्गठन, चाहे माओ पार्टी सत्तामा गएका होस् चाहे नगएका होस्, हामी 8 विद्यार्थी सङ्गठन कुनै पनि बेला हामी पछाडि हट्ने अवस्थामा छैनौँ र कुनै पनि बेला हामी पछाडि हट्दैनौँ। त्यसको लागि म प्रतिबद्धताका साथ म एउटा राजपा विद्यार्थी सङ्गठनका राष्ट्रिय अध्यक्षका हैसियतले म हजुरसँग भन्न चाहन्छु। म साथीहरूलाई के अवगत गराउन चाहन्छु, अघि हाम्रा सिपी सरले भने जस्तै काठमाडौँको माहौलको बारेमा जो कुरा गर्नुभयो, म साथीहरूलाई अवगत गराउन चाहन्छु। आन्दोलन गर्ने बेलामा थोरै सङ्ख्या हुन्छन्, थोरैले बुझेका हुन्छन् आन्दोलन, थोरैले आन्दोलन गर्न चाहन्छन्, तर त्यो आन्दोलनको फल, त्यो आन्दोलनको प्रत्याभूति, त्यो आन्दोलनबाट भएका उपलब्धिहरू जनताले अनुभूति गर्छन्। त्यो भएर साथीहरू, हामी भोलै पार्टीगत हिसाबले हामी जेसुकै भए पनि हामीसँग जनता छ, हामीसँग तपाईँहरू हुनुहुन्छ, हामीसँग एउटा सक्षम एउटा प्रबुद्ध वर्ग छन्, सक्षम एउटा अनुभवी नेताजीहरू हुनुहुन्छ, तपाईँहरू जस्ता यो क्रान्तिकारी साथीहरू हुनुहुन्छ। हामी कार्यक्रम गर्दाखेरि तपाईँहरू आइदिनुहोस्, कार्यक्रममा बसिदिनुहोस्, सहयोग गरिदिनुहोस्, किनकि हामी कार्यक्रम राम्रोलाई गरे हो। र लोकतन्त्र भनेपछि लोकतन्त्रमा एउटा सबभन्दा ठुलो खराबी भन्नुहोस् या राम्रो पनि भन्नुहोस्, त्यो भनेको हेड काउन्ट हो। हेड काउन्ट भयो भने त्यसलाई राम्रो मानिन्छन्, सही कुरालाई धेरै मान्छेले नराम्रो भन्यो भने त्यसलाई नराम्रो हुन्छ, गलत कुरा एक दुईवटा गलत कुराले पनि धेरै मान्छेले राम्रो भन्यो भने त्यो राम्रो हुँदो रहेछ। यो लोकतन्त्रको एउटा यसलाई विकृति भन्नुहोस् या राम्रो पनि भन्नुहोस्। त्यही भएर हामीले कार्यक्रम घोषणा गर्दाखेरि तपाईँहरू आइदिनुहोस्, तपाईँहरू हुनुभयो भने हामीलाई बल पुग्छ, हाम्रो छाती चौडा भएर आउँछ, हामी जेसुकै गर्न पनि तयार हुन्छौँ। र तपाईँ आउनुहोस्, र तपाईँहरू आउनुभयो भने यहाँको मिडिया हामीलाई खोजी खोजी लेख्छन्, हामीलाई मिडिया पछाडि जानु पर्दैन। यहाँको नेता, यहाँका भएका सत्तामा भएका मन्त्रीहरू, यहाँ भएका स्टेक होल्डरहरू हाम्रो पछाडि आउँछन्, हामीलाई खोजी खोजी आउँछन्। र म तपाईँलाई प्रतिबद्धताका साथ म भन्न चाहन्छु, बडा आँटका साथ म भन्न चाहन्छु, कुनै पनि बेला कुनै पनि किसिमले विद्यार्थी आन्दोलनको लागि, जुन विद्यार्थीको हित हक र हितको लागि जीविकोपार्जन लगायतका कुराहरूमा हामी कुनै पनि किसिमले पछाडि हट्दैनौँ। तर त्यसको लागि इमान्दारी साथ तपाईँहरूको पनि साथ चाहिन्छ। हामी जसरी हामी अगाडि बढ्छौँ, हामीसँग काँधमा काँध मिलाएर, पाइलामा पाइला मिलाएर तपाईँ पनि आउनुहोस्, हामीलाई साथ दिनुहोस्। त्यति भन्दै यो कार्यक्रमलाई सफल बनाउनका निम्ति हाम्रा पार्टीका विभिन्न पार्टीका शीर्षस्थ नेताहरू, नेताजीहरू एवं यहाँ आउनुभएका विद्यार्थी साथीहरू, पत्रकार मित्रहरू सबैलाई यो कार्यक्रम आएर सफल बनाइदिनु भयो, त्यसको लागि धन्यवाद दिँदै म यो कार्यक्रमको समापन गर्न चाहन्छु। धन्यवाद।